तपाईँले बाबुरामलाई कराउँदै गर्दा बाबुरामले त हामीले लोकतन्त्र गणतन्त्रमा छुट दिएको हो, राजालाई बाँच्नको लागि अधिकार दिएको, यस्तै बोली बोल्न थाल्यो भने हामी लगाम लगाउँछौँ, यस्ता धम्की नै दिन थालिसकेका छन्।
त्यो आतङ्ककारीलाई म भन्न चाहन्छु, त्यो आतङ्ककारीलाई, राजालाई होइन, राजावादी विष्णुलाई। यसले त तपाईँको भन्यो राजावादी विष्णुलाई छोएर आतङ्ककारी आइज, म तयार छु। हिजो तपाईँको छ नि बाबुराम भट्टराईलाई बाबुराम भट्टराई बनाउने हामी हौँ। देश बचाउनको लागि, यो नेपाल बचाउनको लागि, नेपालको अस्तित्व बचाउनको लागि, धर्म संस्कृति र हाम्रो परम्परा बचाउनको लागि, हाम्रो भूभाग बचाउनको निमित्त हामी मर्न र मार्न तयार छौँ। तपाईँको छ नि हामी जनता मार्दैनौँ। यी भ्रष्ट कपुत कुलङ्गार नालायकहरूलाई तपाईँको जहाँ भेट्यो त्यहीँ हान्छौँ। यिनीहरूले तपाईँको अब पनि तपाईँको राजा ल्याउन तपाईँ
तपाईँहरूलाई चाहिँ हान्यो भने हामीले राजा ल्याउनुपर्छ, राजा आउनुपर्छ, नेपाली जनताको भविष्य बन्नुपर्छ भनेर निरन्तर रूपमा राजा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका राजावादी विष्णुलाई आज हामीले यो अन्तर्वार्तामा लिएर आएका छौँ। तपाईँलाई नमस्कार, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद हजुर।
के छ, राजा त बल्ल 15-16 वर्षपछि बोल्न थाल्नुभयो, अब के हुन्छ तपाईँहरूको कार्य?
देश र जनताले जुन आज सङ्कट भोगिराखेका छन् त्यो सरकारले हेरिरहनु भएको थियो, महाराज धीराज सरकारले हेरिरहनु भएको थियो।
हजुर हजुर।
अब चाहिँ तपाईँको देश र जनता नै नरहने अवस्थामा पुगिसकेपछि सरकार आफै बोल्नुभयो, अब मलाई साथ दिनुहोस्, म तपाईँहरूले मलाई साथ दिनुभयो भने म फेरि पनि नेतृत्वमा आएर देश चलाउन र यो देशलाई, देशको भविष्य, जनताको भविष्य निर्माण गर्नको लागि म तयार छु भनेर सरकार आफै अब सरकारले बोलिसक्नु भयो। यो बेला पनि हामीले अब चाहिँ हामी जनताले सरकारलाई साथ दिन सकेनौँ भने जसरी यी कपुत कुलङ्गारहरूले नेपाली जनतालाई तपाईँको छ नि राजालाई तपाईँको जसरी पूर्व राजा भनिराखेका छन् नि, त्यसरी नै तपाईँको नेपाली जनतालाई पूर्व नेपाली र तपाईँको नेपाललाई पूर्व नेपाल छिट्टै बनाउँदैछन् होइन।
ए
त्यो कारणले अब हामीले यो देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, राष्ट्रियता बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त, नेपाल र नेपाली बचाउनको निमित्त हामीले श्री 5 सरकारलाई चाहिँ तपाईँको अब साथ दिनुपर्छ।
हजुर।
अभिभावक विहीन मुलुकलाई हामीले यो मुलुकलाई अभिभावक चाहियो। अब त्यो अभिभावक भनेको बडा महाराज धीराजका तपाईँको सरकार होइन, महाराज धीराज सरकार नै हुन् होइन, ज्ञानेन्द्र सरकार नै हुन्। त्यो कारणले अब सरकारलाई हामीले राजगद्दीमा लिएर आएर राखेर नेपाली जनताको भविष्य कोर्नको निमित्त हामीले जसरी भए पनि तपाईँको जुन एङ्गलबाट भए पनि हामी अब जसरी नै राज संस्था ल्याउन तयारी छौँ।
कसरी लाग्नुहुन्छ त, कसरी तपाईँहरू ल्याउनको लागि के के कार्य हुन्छ? अब धेरैले भनिराखेका छन्, शङ्का गरिराखेका छन्, राजाको नाममा राजा ल्याउनुपर्छ भनेर धेरै गुट बनेका छन्, समूह बनेका छन्, उनीहरूकै मन मिलेको छैनन्। राजाको नाममा आएका केही खजाना खानको लागि मात्र राजा राजा चाहिन्छ भनिराखेका हुन् कि भनेर पनि कुरा काटिराखेका छन् समाजमा।
त्यो होइन, बिस्तारै तपाईँको सबै अब मिल्दै जान्छन्। आजसम्म सरकारको पनि कुनै अभिव्यक्ति आएको थिएन होइन।
ए
अब सरकारको अभिव्यक्ति आएपछि सम्पूर्ण राज संस्थाको पक्षधर र तपाईँको वैदिक सनातन धर्मको पक्षधरहरू अब एक हुनुपर्छ होइन।
ए
बिस्तारै सबै एक हुन्छन् पनि, किनभने हिजो पो बाउले बोलेको थिएन नि त। बाउले बोलिसकेपछि अब छोराहरू एक भएनन् भने त्यो छोरा एक्लिन्छन्, जान्छन्।
अब बाटो खुल्यो भन्ने कुरा तपाईँहरू।
अब बाटो खुल्यो। अब तपाईँको यो बेला पनि हामीले केही गर्न सकेनौँ र सरकारलाई तपाईँको राजगद्दीमा ल्याउन सकेनौँ भने देश रहँदैन, जनताको भविष्य छैन होइन। तपाईँको जसरी मैले अहिले पनि भने, तपाईँको जसरी यिनीहरूले तपाईँको राजालाई पूर्व राजा भनिराखेका छन्, नेपाल र नेपालीलाई नै पूर्व बनाउँछन् यिनीहरूले। अब तपाईँले राजाको एक शब्दले, राजाको एउटा अभिव्यक्तिले बाबुराम भट्टराई पूर्व आतङ्ककारी, अर्को तपाईँको ललिता निवासको नाइके तपाईँको यो के भन्छ तपाईँको माकुने, अनि त्यो अर्को बैगुनी केटो, तपाईँको यिनीहरू यसरी आज चिच्याउन थालिसके राजाको एउटा अभिव्यक्तिले।
ए
राजाले त जनताको नाचो मैले जनतालाई सुम्पेर गएँ, तिमीहरू सक्छौ ल, मैले सकिनँ त ल, तिमीहरूले सक्छौ भने देश बनाएर देखाउ न त भनेर सरकार राजाले त यिनीहरूको हातमा तपाईँको सुम्पेर गएका हुन्। यिनीहरूले त देश तहस नहस बनाए, भ्रष्टाचारीहरूको तपाईँको थलो बनाए देशलाई, भ्रष्टहरूले तपाईँको यो देश सकिसके। त्यो कारणले अब हामी सम्पूर्ण नेपालीहरूलाई म हजुरहरूकै मिडियाबाट, यही मिडियाबाट तपाईँको एकदम आग्रहका साथ अब देश बचाउनु छ, नेपाल बचाउनु छ, हिजो हाम्रो पुर्खाहरूको तपाईँको त्याग तपस्यालाई तपाईँको बचाउनु छ, मेहनत पसिनालाई बचाउनु छ भने अब राजाले जे भन्नुभयो त्यही अनुसार हामी चाहिँ अब अघि बढ्नुपर्छ।
तपाईँहरूले यो अहिले गणतन्त्र लोकतन्त्रका नेताहरूलाई, राष्ट्रपति प्रधानमन्त्रीहरूलाई कराउँदै अभिभावकविहीन भन्दै गर्दा राजा पनि बुढो भइसकेनन् न भने अब मर्ने बेला हरियो काँक्रो भन्छन् नि, तपाईँहरू कति रहर गर्नुभएको,
राजा अभिभावक नै बुढो नै अभिभावक हुने हो क्या तपाईँको छ नि। आज हजारौँ अभिभावक भए, हजारौँ छोटे राजाहरू भए होइन।
उता चाहिँ बुढो भयो भनेर कराउने, अनि फेरि राजा बुढो भएको चाहिँ तपाईँहरू नदेख्ने।
हामीले तपाईँको छ नि, सुन्नु न, उनीहरू बुढो भयो भनेर कराउनु भन्दा पनि उनीहरूले गलत गरे भनेर कराएको छौँ होइन। यिनीहरूले त तपाईँको देश सके, जनता बेचे, भुटानी शरणार्थी बनाए नेपाली जनतालाई होइन। तपाईँको सरकारी जग्गा अतिक्रमण गरे, आफ्ना कार्यकर्तालाई त्यहाँ गएर तपाईँको कार्यकर्तालाई चाहिँ तपाईँको नेपालको सम्पत्ति, राष्ट्रको सम्पत्ति तपाईँको कार्यकर्तालाई बाँड्न थाले, यो गलत भयो। हिजो राजाले जोगाएर राखेको सम्पत्ति आज तपाईँको यिनीहरूले यो गर्नु मिल्छ?
तपाईँले बाबुरामलाई कराउँदै गर्दा बाबुरामले त हामीले लोकतन्त्र गणतन्त्रमा छुट दिएको हो, राजालाई बाँच्नको लागि अधिकार दिएको, यस्तै बोली बोल्न थाल्यो भने हामी लगाम लगाउँछौँ, यस्ता धम्की नै दिन थालिसकेका छन्।
त्यो आतङ्ककारीलाई म भन्न चाहन्छु, त्यो आतङ्ककारीलाई, राजालाई होइन, राजावादी विष्णुलाई। यसले त तपाईँको भन्यो राजावादी विष्णुलाई आतङ्ककारी म तयार छु। हिजो तपाईँको छ नि बाबुराम भट्टराईलाई बाबुराम भट्टराई बनाउने हामी हौँ।
ए
सक्नलाई हामीलाई केही पनि गाह्रो छैन। हिजो तिमीहरूले बम र बारुद पड्काउन सिकाएको, आज पनि त्यो हामीले जानेका छौँ। हिजो तैँले पड्काउन सिकाएको बम बारुद तैँ माथि पड्काउन नपर्ला, विचार गर्दा हुन्छ।
अलि सम्मान गरेर बोल्नु होला, तपाईँ अलि नबोलिदिनु होला।
आतङ्ककारी हो यो। तपाईँको ललिता निवास जग्गाको तपाईँको छ नि चोर,
उहाँ नि पूर्व प्रधानमन्त्री त हो नि त कुनै बेलाको, नेतै हो, नयाँ शक्ति पार्टीको अध्यक्ष नै हुन् त उहाँ।
पूर्व प्रधानमन्त्रीको तपाईँको हैसियतमा बस्नु पर्यो। ऊ पूर्व प्रधानमन्त्री हो नि यो देशको तपाईँको पिता। राजा चाहिँ तपाईँको छ नि, राजालाई त्यसले त्यो भन्न मिल्छ? राजा अभिभावक होइनन्। नेपाल र नेपालीको अभिभावकलाई तपाईँको छ नि यसले ठुला कुरा गर्न मिल्छ?
ए राजाले बोल्न पाउँछ भन्ने कुरो तपाईँको
राजाले बोल्न पाउन्नन्। उसले तपाईँको राजालाई चाहिँ
अहिलेसम्म 15-16 वर्ष कुन दुलामा लुकेका थिए त ज्ञानेन्द्र शाह, किन नबोलेको?
ज्ञानेन्द्र शाह यही देशमा बसिरहेछन्, यही देशमा तपाईँको कल कारखाना, तपाईँको उद्योग खोलेर नेपाली जनतालाई रोजगार दिइराखेका छन् होइन। व्यापार व्यवसाय गरेर नेपाली जनतालाई बाँच्ने आधार बनाइदिइराखेका छन्। यो गणतन्त्र तपाईँको छ नि यस्तै बाबुराम भट्टराईहरू जस्ताले यो गणतन्त्रलाई मैले त सिधा अर्थमा भन्छु, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। हेर्नु, यो नेपाल र नेपाली जनताहरू बेचेर तपाईँको छ नि आफ्नो कार्यकर्ता पाल्ने व्यवस्था हो।
ए
यो
त्यसपछि नेपाली जनता र नेपालको भविष्य छैन यो गणतन्त्र लोकतन्त्रमा।
भविष्य कहाँ हुन्छ तपाईँले देख्नुभयो नि। एउटा हिजो मात्रै, अस्ति मात्रै तपाईँको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने त नेपाली नेताहरू सब फ्रड हुन्, भ्रष्ट हुन्, यिनीहरू त तपाईँको नालायकहरू हुन्, हत्यारा बलात्कारीहरूको तपाईँको जत्था हो कहाँ सरकार छ?
ए
सरकार भनेको जनताको अभिभावक होइन।
हो।
अनि आज तपाईँको जनता रोग र भोकले मरिराखेका छ, यिनीहरू भ्रष्टाचारमा लिप्त छ।
त्यसो भए 8-10 हजार जना दिनमा आज विदेश गइराखेका छन्, एयरपोर्टबाट रुँदै रुँदै बाध्यताले ती रोकिन्छ राजा आयो भने?
त्यो जसरी पनि रोक्ने वातावरण गराउँछौँ हामी। कोही तपाईँको रहरले घुम्न जान्छन् त्यो छ भने फरक हुन्छ, तर तपाईँको छ नि आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो घर परिवार बचाउनको लागि, आफू बाँच्नको लागि तपाईँको विदेशी भूमिमा गएर तपाईँको आफ्नो रगत र पसिना बगाउने दिन सकिन्छ राजा आउँदा। किनभने हामी कल कारखाना उद्योग हिजो जसरी तपाईँको महेन्द्र सरकारले तपाईँको जुन नीति लिएर आउनुभएको थियो, तपाईँको यो देशमा तपाईँको विकास भएको छ भने राजा महेन्द्रको पालामा भएको थियो, त्योभन्दा पछाडि भएको देखाउनुहोस् त।
राजा
गणतन्त्र आएको पनि यत्रो समय भयो।
त्यसो भए महेन्द्रको पालामा भयो, वीरेन्द्र राजाको परिवार सत्यनाश भइसकेपछि ज्ञानेन्द्र शाहबाट के काम भयो त? त्यसो भए ज्ञानेन्द्र शाह राजा हुँदाखेरि
यस्तो छ, ज्ञानेन्द्र सरकार तपाईँको राजा भएपछि पनि हामी अब तपाईँको हिजो यिनीहरूले काम गर्न दिएनन् नि त राजालाई त तपाईँको
लगभग लगभग 58 साल भनेपछि कति साल, 59 60 लगभग 5-7 वर्ष त राजगद्दीमा बसेकै होला ज्ञानेन्द्र शाह।
हो हो
के कार्य भयो त ल खुलाइदिनु साथीहरू।
होइन, तपाईँको राजाको पालामा धेरै भएको छ नि यार।
अब हामीले ज्ञानेन्द्र शाहबाट के भरोसा लिने, के आशा लिने, धेरैको आश।
सुन्नुहोस् न, राजाले तपाईँको पहिला सुरु त तपाईँको नैतिकता भन्ने कुरा सिकाउनुहुन्थ्यो, अभिभावक हुन् होइन। अभिभावकले के दिने शिक्षा, तपाईँको राम्रो शिक्षा तपाईँको दिने हो होइन। तपाईँको राजाले तपाईँको छ नि कुनै पनि ठाउँमा कसैलाई पनि गाली गर्न लगाएनन् होइन। राजाले तपाईँको बल्ल सिस्टममा हालेर लाँदै थिए। यिनीहरू राजालाई पनि तपाईँको छ नि व्यापार व्यवसाय गरेर बसिराखेका राजालाई तपाईँको एकैचोटि राजगद्दीमा आउँदा काम गर्न असहज भयो होला। अनि अर्को कुरा तपाईँको यिनीहरूले त्यही मौकाको फाइदा उठाएर राजालाई काम गर्न दिएनन् होइन। राजालाई भुङ्ग्रोमा हाले, राजाले काम गर्न लायो भने तपाईँको विभिन्न खालका तपाईँको बखडा निकालेर जनतालाई चाहिँ तपाईँको भ्रम फैलाउन थाले। राजाले काम गर्न कहाँ पाए? तपाईँको शासनमा तपाईँको सत्तामा बसे राजा, तर काम गर्न दिने वातावरण भएन। यिनीहरूले तपाईँको दिएनन् जनतालाई। तपाईँको विदेशी शक्तिहरूबाट तपाईँको छ नि यिनीहरू त विदेशीको तपाईँको खेताला हुन् होइन। नेपाली तपाईँको यिनीहरूको अनुहारमा त नेपाली हो, यिनीहरूको बानी बेहोरा तपाईँको जे जे काम गर्नु पर्यो सबै तपाईँको विदेशी प्रभुहरूको इसारामा चल्ने।
धेरैले भनिराखेका छन् राजाको पालामा बिमारी भयो भने, मान्छे मर्यो भने बोकेर गाउँकै छरछिमेकीले लानु पर्छ। अहिले घर घरमा बाटो पुगेको छ, यो गणतन्त्र लोकतन्त्रमा यातायातको सुविधा पुगेको छ भनिराखेका छन्।
सुन्नुहोस् न, हिजो कट्टु लाउन नपाउनेले आज पाइन्ट लाएर हिँड्छ क्या। त्यो त क्रमशः विकासको क्रम त विकास बिस्तारै तपाईँको हिजो जन्मेको बालक आज तपाईँको छ नि ठुलो हुन्छ, त्यो त क्रमशः तपाईँको विकासको गति क्रमशः रूपमा जान्छ होइन। हिजो तपाईँको छ नि आज यहाँसम्म बाटो भयो भने भोलि त्यहाँसम्म बाटो पुग्नु त तपाईँको स्वाभाविक हो नि त, यहाँसम्म बाटो भएपछि त्यहाँसम्म लाने नै हो नि त होइन। बिस्तारै विकासको गति आज तपाईँको यो विकासले कति विनाश निम्ताइरहेको छ तपाईँ हामीले देखाएको छैनौँ। बाढी पहिरो तपाईँको छ नि बर्खायाममा तपाईँको कस्तो कस्तो भइरहेको छ, त्यसलाई पनि सिस्टमको रूपमा यिनीहरूले त तपाईँको पाखो भत्काउन मात्रै जाने क्या, त्यो तपाईँको छ नि त्यसलाई तपाईँको कसरी सिस्टमेटिक तरिकाले तपाईँको त्यो चाहिँ विनाश नहुने तरिकाले बनाउनु पर्छ भन्ने यिनीहरू त छैन। यिनीहरूलाई त तपाईँको हामीले यो गऱ्यौँ भन्ने मात्र हो। तपाईँको बर्खामा नेपालको कति कति क्षेत्रमा चाहिँ तपाईँको छ नि कतिवटा पहाडी भेगमा तपाईँको बर्खामा गाडी जान्छ भन्नुहोस् त। आज तपाईँले त्यो भत्काएको डाँडा मात्रै देख्नुभयो होइन। विकास भनेको क्रमशः रूपमा बढ्दै जाने कुरा हो होइन। आज जन्मेको तपाईँको छ नि बच्चा भोलि तपाईँको बालक तपाईँको छ नि युवा हुँदै तपाईँको छ नि वयस्क हुँदै जाने हो।
त्यसो भए यो नर्मल कुरा हो भन्नुहुन्छ तपाईँ, बाटोघाटो पुग्नु
हो एकदम त्यो त नर्मल हो। आज तपाईँको छ नि यिनीहरूले भनेअनुसार त देश त स्विजरल्यान्ड भइसक्नु पर्ने होइन, खोइ त
पर्ने हो। तर यति बेला जनताको छोरो पनि, एउटा चिया बेच्ने पनि भनौँ अथवा भरिया पनि राष्ट्रपति प्रधानमन्त्री हुने मौका त आएको छ नि। अब राजा ज्ञानेन्द्र शाह बनिसकेपछि त ज्ञानेन्द्र शाहको मात्र शाखा सन्तान मात्र राजा भइरहने भयो यो नेपालमा।
मौका होइन। त्यो राजा तपाईँको छ नि, अनि हिजो तपाईँको प्रधानमन्त्री मन्त्री चाहिँ को थियो त?
अहिले त हामी जनता पनि, तपाईँ हामी जनता पनि राजा बन्न सकौँ नि त।
हिजो जनताकै छोरा थिएनन् मन्त्री प्रधानमन्त्री को थिए?
ए
राजा पो तपाईँको छ नि राजाको ठाउँमा राजा थिए, अभिभावकको रूपमा राजा थिए। तर तपाईँको मन्त्री प्रधानमन्त्री तपाईँको छ नि अन्य निकायहरू तपाईँको त्यो सबै ठाउँमा त तपाईँको जनताकै छोरा थिएनन् र हिजो चाहिँ
ए
होइन। यिनीहरूले त तपाईँको एउटा कुरो के हो भने जनतालाई भ्रम छर्ने काम मात्र गरे हुन् क्या। हिजो पनि तपाईँको राजा र जनता मिलेरै देश चलाएको थिए।
ए
आज चाहिँ तपाईँको भ्रष्ट कपुत कुलङ्गार तपाईँको हत्यारा बलात्कारीहरूले देश चलाएर देश बिग्रिया हो नि त।
धेरै पार्टीका मान्छेले कतिले आरोप पनि लगाएका छन्। अब पूर्व राजा, अघि तपाईँले भने जस्तै पूर्व राजा मरिसकेको राजा कसरी फर्किन्छ भन्ने जस्ता नि लान्छना लगाएका छन्। यसलाई के भन्नुहुन्छ त तपाईँ?
तपाईँको राजा बुबा आमा कहिले पनि पूर्व हुन्नन्, गुरु कहिले पनि पूर्व हुन्नन् होइन।
अब राजगद्दीबाट निकालिसकेको राजा फेरि कसरी आउने, शौच र जाँच हुँदैन भनिराखेका छन्।
तपाईँले बाउलाई तपाईँ सुन्नुहोस् न, तपाईँको बुवाबाट तपाईँ टाढा हुनुहुन्छ होला, तपाईँको छ नि घरको तपाईँको व्यवहारहरू तपाईँको छ नि तपाईँले हेर्नुहुन्छ, बुवाले हेर्नुहुन्न होइन। तर तपाईँले तपाईँ आफ्नो बुवालाई पूर्व बुवा भन्न सक्नुहुन्छ त?
सकिन्न।
अनि राजा पनि तपाईँको त्यस्तै हिजो यही देशको शासन सत्ता चलाएर बसेको राजा तपाईँको अहिले सत्तामा नहुँदा तपाईँको छ नि राजगद्दीमा नहुँदा चाहिँ तपाईँको कसरी पूर्व हुन्छन् राजा? तपाईँको राजा ज्ञानेन्द्र सरकार चाहिँ तपाईँको छ नि ज्ञानेन्द्र सरकार तपाईँको पूर्व हुनु भने अहिलेको राजा चाहिँ को हो त होइन?
अझ बाबुराम भट्टराईले त यस्तो शङ्का हानिराखेका छन्, धेरैले वीरेन्द्र परिवारको सत्यनाश पारेको शङ्का ज्ञानेन्द्रमाथि तिर हानिराखेका छन् त। यसलाई कसरी तपाईँले बयान गर्नुहुन्छ? तपाईँले कसरी राजा ज्ञानेन्द्रलाई चोखाउनुहुन्छ?
यो त तपाईँको सुन्नुहोस् न, यो त तपाईँको यस्ता यो भ्रष्टहरू, यी हत्याराहरू, यी बलात्कारीहरूले जनतामा भ्रम छर्ने काम गरे हुन्। राजा ज्ञानेन्द्रले अस्ति नै बोल्नु भएन, 2058 सालको घटनाले हामीलाई तपाईँको छ नि त्यो घटनाको कारणले अब चाहिँ यो घटनाको विषयमा म बोल्छु, जनताले पनि बोल्छन्, यो छानबिन हुनुपर्छ भनेर राजा ज्ञानेन्द्र आफैले बोलिसक्नु भएको छ त। यो यसले त तपाईँको यी भ्रष्टहरूले जनतालाई अहिले पनि जुन भ्रम छर्ने काम गरिराखेका छन् होइन, नेपाली जनतालाई तपाईँको भ्रमित बनाउने काम गरिराखेका छन्, यो गलत छ। म फेरि पनि भन्न चाहन्छु, बाबुराम भट्टराईजी, देशमा बस्न मन छ भने मुख सम्हालेर बोल्नुहोस्। बाउलाई गाली गर्नु तपाईँको छ नि, आज जसरी तपाईँले राजा ज्ञानेन्द्रलाई गाली गर्दै हुनुहुन्छ, तपाईँले राजा ज्ञानेन्द्रलाई तपाईँको छ नि दायरामा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ नि, राजा ज्ञानेन्द्रले राजावादी विष्णुलाई दायरामा ल्याउन कोसिस गर्नुहोस्, सक्नुहुन्छ? छोएर हेर्नुहोस् राजावादी विष्णुलाई। राजा ज्ञानेन्द्रलाई छुनुभयो भने त तपाईँको त हड्डी पनि रहन्न, लेखेर राख्नुहोस्। तपाईँलाई तपाईँको छ नि आजसम्म तपाईँलाई हामी त मैले त अहिलेसम्म तपाईँलाई सम्मानजनक रूपमा पूर्व प्रधानमन्त्रीकै रूपमा हेरिरहेको थिएँ। तपाईँ त जस्तो पूर्व आतङ्ककारीलाई फेरि कसरी ठेगानमा ल्याउनुपर्छ हामीलाई थाहा छ। हिजो तपाईँले बम र बारुद जसरी पड्काउन सिकाउनु भएको थियो, जसरी बनाउन सिकाउनु भएको थियो नि, आज हामी त्यो फेरि तपाईँमाथि नै पड्काउन नपरोस्, विचार गर्दा हुन्छ। अर्को तपाईँको छ नि त्यो एउटा
अब तपाईँहरू कराइरहने, तपाईँहरू रोडा कहिले निक्लिने हो? राजा ज्ञानेन्द्र शाह कहिले रोडमा निक्लिने हो त?
राजा सुन्नुहोस् न, राजा रोडमा निस्किने होइन क्या, राजा रोडमा निस्किने, रोडमा हामी आउँछौँ, अब आउँदैछौँ, कसैले रोकेर देखाउँदा हुन्छ।
राजा बन्ने भन्ने मान्छे अब हामीलाई अधिकार चाहियो।
म त बाबुराम भट्टराईलाई, बाबुराम भट्टराई जस्ता तपाईँको छ नि गणतन्त्रवादीलाई सक्छौ भने तिमी गणतन्त्र टिकाउनेतिर लाग।
तपाईँहरूले अब दुर्गा प्रसाईले भने जस्तै तपाईँहरू डोलीमा बोकेर लगेर राख्ने हो।
हामी 1 2 3, हामी 1 2 3 राज संस्था तपाईँको लिएर आएर छोड्छौँ, राजा ज्ञानेन्द्रलाई राजा बनाएरै छोड्छौँ, लेखेर राख्दा हुन्छ।
दुर्गा प्रसाईले भने जस्तै अब तपाईँहरू डोलीमै बोकेर लगेर नारायणहिटीमा राख्ने हो।
दुर्गा दाईले त तपाईँको छ नि हातमा समातेर लान्छु भन्नुभयो, म चाहिँ दुर्गा दाई गलत बोल्नुभयो, म त काँधमा बोकेर लगेर राख्छु अब राजालाई राजगद्दीमा मजाले।
तपाईँहरू सक्नुहुन्छ?
सारा नेपाली जनता अब तपाईँको छ नि अभिभावक खोज्दैछन्।
अहिले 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 राजा भएर बसेका रामचन्द्र पौडेल प्रधानमन्त्री केपी शर्मा ओलीले देला नि त राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा जानको लागि अवसर।
ए यिनले कसरी रोक्छन्? तपाईँको छ नि नेता कसले बनाएको भन्नुहोस् त? यिनीहरूलाई जनताले बनाए होइन?
जनताले
जनताले तपाईँको यी नेतालाई आज जहाँ गयो त्यहीँ किन खेद्छन् भन्दा अब त हामीलाई चाहिँदैन भन्न खोजे होइन, रोकेर देखाउन् क्या, राजा बोकेर हामी ल्याउँछौँ।
जनसागर उर्लिन्छ त्यस भए राजाको लागि।
जनसागर तपाईँको छ नि भोलि यिनीहरूको भागाभाग हुन्छ क्या, जनसागर त अटोमेटिक अब त तयारी भइसक्यो छिट्टै तपाईँको जनसागर।
ए
अब तपाईँको सक्छौ भने गणतन्त्र 5 महिना टिकाएर देखाऊ क्या गणतन्त्रवादीहरूलाई।
5 महिनाको अल्टिमेटम तपाईँहरूको।
हो 5 महिना असारसम्म तिमीले गणतन्त्र टिकाएर देखाऊ, गणतन्त्रवादी हो गढे हो होइन, सक्छौ भने। तपाईँको जुन क्षेत्रबाट यो बैगुनी केटो योगेश भट्टराईले तपाईँको जुन क्षेत्रबाट आफ्नो क्षेत्रबाट तपाईँको छ नि जनताले हामीलाई केबुल कार चाहिँदैन भन्दै गर्दा तपाईँको जनतालाई गोली हान्न लगाएर तपाईँको जसरी आज तपाईँको एउटा व्यापारीको लागि होइन, एउटा व्यापारीको लागि जस्तो काम गर्दैछ नि आज योगेश भट्टराई जस्ता यस्तालाई तपाईँको अब भोलि तपाईँको जनताले गाउँ छिर्न दिन्छन्?
ए
हामी दिन्छौँ। अब त तपाईँको यिनीहरू राम्रोसँग अझै पनि राजाको तपाईँको पर्दा हुन् यिनीहरू। अब तपाईँको राम्रोसँग हामीलाई काम गर्न दिएनौ भने होइन, तिमीहरूलाई त यो देशमा बस्ने अधिकार पनि छैन, हामी बस्न पनि दिँदैनौँ। हामीले खेद्नु पर्ने दिन नआओस्, लखेट्न पर्ने दिन नआओस्। जसरी तपाईँको छ नि आज देशको प्रधानमन्त्री जस्तो मान्छे अमेरिका जाँदा तपाईँको नेपाली जनताको तपाईँको त्यहीँ जुत्ता खान्छ, कालो झन्डा देखाइन्छ।
तपाईँले राजा आउनुपर्छ भन्दै गर्दा एमालेमा कति जनशक्ति छ, राजसभामा पनि अहिले 12-13 लाख थपिसक्यो, माओवादीमा कति छ, तपाईँको अरू राप्रपा त राजै ल्याउनुपर्छ भन्ने पार्टी हो, अरू अरू पार्टी छन् नि, उनीहरूलाई तपाईँहरूले एकजुट बनाउन कहिले सक्नुहुन्छ त? अनि
उनीहरू अटोमेटिक बिस्तारै तपाईँको यिनीहरू के छन् भने आऊ सुन्नुहोस् न, यिनीहरू तपाईँको बिस्तारै तपाईँको छ नि यिनीहरूको लाइन होइन, तपाईँको आज म आफैले तपाईँको देखिरहेको छु, अहिले नाम भन्दिनँ म।
राजा आउने छानकाट चाहिँ मैले चाहिँ देखेको छैन है, रूपवासुले चाहिँ पत्याउँदैन।
हिजो अहिलेका बालवाला तपाईँको प्रधानमन्त्री पनि पोखरातिर जाने तयारी गर्दै थिए होला, गए गरेन मलाई थाहा छैन। तपाईँको यिनीहरू त जिउ हजुर भन्न फेरि तपाईँको सरकार भाडा जान्छन्, लेखेर राख्नुहोस्। यिनीहरू तपाईँको आन्तरिक रूपमा सरकार हामीले गल्ती गऱ्यौँ, अब हामीले देश चलाउन सकेनौँ, हामी हजुरलाई नै दिन्छौँ भन्ने तयारीमा भइसक्यो। तपाईँको आज तपाईँको लेखेर राख्नुहोस्, तपाईँको यिनीहरूले अब केही महिनाभित्रमा, अब 1-2 महिनाभित्रमा तपाईँको छ नि देशको कर्मचारीलाई तपाईँको तलब दिन सक्दैन, विदेशी सहयोगहरू रोकिँदै गइसक्यो, अमेरिकाले त रोकिदिइसक्यो।
केही समय अगाडि प्रचण्डले प्रधानमन्त्री हुनको लागि अलिअलि भारतको कुरा खुलाएका थिए कि राजाको नि राजा हुन, राजा आउन नि नेपालमा इन्डियाकै हात हुन्छ। के छ यसलाई कसरी बुझाउनुहुन्छ, के बुझ्नुहुन्छ?
होइन त्यो अब हात तपाईँको पहिलो त जनताकै हुन्छ
इन्डियाबाट साथ सपोर्ट मिल्यो भनेर राजाले बोले हो कि के हो कसो हो? एक्कासी 15-16 वर्षपछि अब देश र जनताको भविष्य बनाउनु पर्छ, अब हामी आउन तयार छौँ भनिराखेका छन्।
होइन, यस्तो हुन्छ तपाईँको छ नि पहिला ल्याउने त जनताले नै हो हेर्नुहोस् होइन।
होइन, यो बिचमा किन बोलेनन् भन्ने कुरा हो नि त हाम्रो त दुख जस्तो।
तपाईँ अब बिचमा तपाईँको सरकारले हेर्दै हुनुहुन्थ्यो, सकेसम्म तपाईँको सरकारले पनि हिजो जनताको नासो मैले जनतालाई सुम्पेर गएँ भन्ने तपाईँको त्यति महान व्यक्ति सके
चाहेको भए लाखौँ जनता मार्न सक्थे ज्ञानेन्द्र शाहले,
हिजो तपाईँको छ नि महाराज धिराज सरकारले चाहेको भए यी भ्रष्टहरूलाई भुट्न सक्दैन थिए।
सक्थे, त्यो त 100%।
तपाईँको जनता मारेर म शासन गर्दिनँ भनेर तपाईँको जनताको नासो जनतालाई सुम्पिएँ भनेर जानुभयो त। त्यति महान राजा। अब तपाईँको देश र जनता तपाईँको दूर दूर तपाईँको यो गइसक्यो। अब तपाईँको
अब फेरि राजा ल्याउनु पर्छ भन्दै गर्दाखेरि आन्दोलन होला, जनविद्रोह होला, लडाइँ पर्ला, फेरि जनता मर्ला नि त भने। बरु आनन्दले अहिले जहाँ बसे छन् त्यहीँ बसिदिरहेको त हुन्थ्यो नि त भने।
त्यो होइन, अब तपाईँको त्यो केही पनि हुन्न, भए पनि हामी मर्न र मार्न रेडी छौँ, तयार छौँ हामी देश बचाउनको लागि, यो नेपाल बचाउनको लागि, नेपालको अस्तित्व बचाउनको लागि, धर्म संस्कृति र हाम्रो परम्परा बचाउनको लागि, हाम्रो भूभाग बचाउनको निमित्त हामी मर्न र मार्न तयार छौँ। तपाईँको छ नि हामी जनता मार्दैनौँ, यी भ्रष्ट कपुत कुलङ्गार नालायकहरूलाई तपाईँको जहाँ भेट्यो त्यहीँ हान्छौँ। यिनीहरूले तपाईँको अब पनि तपाईँको राजा ल्याउन तपाईँ
तपाईँहरूलाई चाहिँ हान्यो भने
मैले त भने त हामी त तपाईँको गोजीमा कात्रो बोकेर हिँडेका छौँ यो देश बचाउनको निमित्त।
तपाईँहरू राजाको लागि मर्न तयार, राजा लिएर आउनको लागि, राजगद्दीमा राख्नको लागि।
यो देशको लागि र देशको अभिभावकलाई तपाईँको राजगद्दीमा लिएर आउनको लागि हामी मर्न र मार्न तयार छौँ।
अब ज्ञानेन्द्र शाहबाट आशा के त ल भनिदिनुहोस्, जनताहरूले पाउने के?
ज्ञानेन्द्र
ल एकछिनलाई राजा ज्ञानेन्द्र शाह बन्नुभयो, नारायणहिटीमा फेरि जानुभयो, के शिरपेच लाउनु भयो भने के त अब ल उहाँले के के गर्नुपर्छ?
अब यस्तो छ, तपाईँको पहिला सुरु त तपाईँको छ नि देश र जनताले तपाईँको शान्तिको सास फेर्छ। नेपाल र नेपालीमा तपाईँको छ नि नैतिकता भन्ने कुरा तपाईँको छ नि हाम्रा अभिभावक, देशको अभिभावक राजाले तपाईँको छ नि पहिला सुरु तपाईँसँग पनि तपाईँले केही गर्दै हुनुहुन्छ भने तपाईँको छ नि तपाईँसँग धर्म हुनु पर्यो, नैतिकता हुनु पर्यो, मानवता हुनु पर्यो। आज यो नैतिकता नभएर तपाईँको जनतामा तपाईँको यो भइरहेको छ होइन। त्यो कारणले तपाईँको राजाले पहिला सुरु सिस्टममा तपाईँको छ नि देश फेरि तपाईँको सिस्टममा ल्याउने तयारीमा जानुहुन्छ। कल कारखाना उद्योग धन्दाहरू तपाईँको छ नि बिस्तारै तपाईँको खोल्ने वातावरणमा जानुहुन्छ। नेपाल र नेपालीलाई तपाईँको स्वदेशमै रोजगारको व्यवस्था गर्नुहुन्छ। र आज त तपाईँको जसरी यिनीहरूले पार्टीको नाममा दलको नाममा तपाईँको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी फुटाइराखेका छन्, आफ्नै दाजुभाइ बीच काटाकाटको वातावरण सिर्जना गरिराखेका छन्, राजाले यो देश तपाईँको छ नि नेपालको लागि तपाईँको छ नि राजा भनेका तपाईँको अभिभावक हुन्। अभिभावकले सम्पूर्ण सन्तानलाई समान रूपमा तपाईँको जुन एउटा हिँड्ने वे देखाउनुहुन्छ र बिस्तारै बिस्तारै तपाईँको सिस्टममा देश लाने तयारीमा तपाईँको सरकारले गरिसकेपछि सिस्टममा गइसकेपछि देश अटोमेटिक विकासमा त तपाईँको गइ नै हाल्छ।
ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्न, शिरपेच लाउनको लागि, नारायण हिटीमा लिएर आउनको लागि के बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि साथ देला नि त? बालेन्द्र शाहले,
देशको विकास चाहनुहुन्छ बालेनजीले भने, राष्ट्रको विकास चाहनुहुन्छ भने, जनता र देश र जनताको भविष्य तपाईँको बालेनजीले खोजिरहनु भएको छ भने तपाईँको छ नि बालेनजीले पनि साथ दिनुहुन्छ।
उहाँले त बालेन शाहले देशको विकास किन चाहँदैनन्?
अनि
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत धम्की दिइसकेका छन् बालेन शाहले। तपाईँलाई थाहा छ नि, भर्खर एउटा स्टेटसले दुनियाँ हल्लिसक्यो।
त्यही त
डोनाल्ड ट्रम्पलाई नै ट्याग गरेर उहाँले लेखेका कुराहरू तपाईँले बुझ्नुभयो होला, पढ्नुभयो होला।
मैले हेर्न चाहिँ भ्याएको छैन।
ल म तपाईँलाई यति सुनाइदिन्छु। प्रिय डोनाल्डजी ट्रम्प, हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ भन्ने कुरा महसुस गराइदिएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू हाम्रो देशको जनताहरूले देश छोडिरहेका छन्। तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँका मानिसहरूले आफ्नो देश बनाउन सक्दैनन्। तपाईँहरू अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ। तपाईँ अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ। कृपया आफ्नो लोभ डिबी दासत्व पनि रोक्नुहोस्। हामी हाम्रा रत्नहरू हिराहरू फिर्ता लिएर आउन चाहन्छौँ। बाँकी संसारलाई तपाईँको देशमा आउन प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस् भनेर यत्रो लेख्ने सपोर्ट।
आहा, होइन राम्रो लेख्नुभयो बालेनजीले धेरै राम्रो लेख्नुभयो होइन।
अनि उहाँ विकास चाहँदैन, देश र जनताप्रति समर्पित छैन नि त।
तपाईँको बालेनजीलाई होइन एकदम सुन्नुहोस्, बालेनजीलाई मैले हजुरहरूकै मिडियाबाट भन्न चाहेँ, साँच्चै तपाईँ यो देशको तपाईँले आज जे लेख्नुभयो तपाईँलाई छ नि त्यही चाहना छ भने, देश र जनताको भविष्य तपाईँले खोज्दै हुनुहुन्छ भने बालेनजी आउनुहोस्, सहकार्य गरौँ।
राजा ल्याउनको लागि मद्दत गरौँ।
राज संस्था तपाईँको छ नि अभिभावक ल्याउनको निमित्त राज संस्था ल्याउनको लागि साथ सहयोग र तपाईँको समर्थन गर्नुहोस्, आउनुहोस्। तपाईँका पछाडि पनि आज हजारौँ तपाईँको छ नि लाखौँ जनताहरूले साथ दिनु भएको छ।
तपाईँले यो भन्दै गर्दा बालेन शाहमा नि राज संस्था चाहिन्छ भन्ने अलिअलि गन्ध आएको जस्तो चाहिँ देखिन्छ। उहाँले भर्खरै अर्को स्टेटस पनि ठोकिसक्नु भएको रहेछ। प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले
करप्ट।
क्रप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर नबिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर अर्को स्टेटसमा पनि ठोकिसकेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई नै मन नपरेको कुराहरू आइराखेको छ।
हो, बुझ्नुहोस् बुझ्नुहोस्, तपाईँको उहाँको यो व्यङ्ग्य भनेको, उहाँको यो लेखाइ भनेको यो स्पष्ट हो, तपाईँको स्पष्ट।
के छ भित्री भित्री बालेन शाहको नि राजासँग यसो साँठगाँठ छ कि क्या हो, गफगाफ छ कि क्या हो?
राजासँग अहिलेसम्म उहाँको साँठगाँठ छैन, तर उहाँको अन्तरात्मामा चाहिँ तपाईँको अब यो देश बनाउनको निमित्त चाहिँ राजै चाहिने रहेछ भन्ने उहाँको यो लेखाइबाट पनि म चाहिँ स्पष्ट भएँ होइन।
यो शाह शाह भएर मिले हो कि के हो कसो?
होइन, उहाँ अर्कै शाह हो होइन, महाराज धिराज शाह अर्कै शाह हो होइन।
तैपनि बालेन शाहले सपोर्ट गर्छन् जस्तो चाहिँ देखियो यो स्टेटसबाट।
तैपनि होइन बालेन शाहले तपाईँको देश र जनताको भविष्य खोज्नु भएको छ भने आउनुहोस्, तपाईँको देशमा अभिभावक लिएर होइन।
उहाँले त खोजेर त स्ट्याटस डोनाल्ड ट्रम्पलाई समेत थर्काइसकेका छन्, लेखिसकेका छन्।
हो, अब तपाईँको छ नि उहाँले तपाईँको छ नि अब खुलेर तपाईँले देश र जनताको निमित्त खुलेर तपाईँले राज संस्था पुनर्स्थापना गराउनको निमित्त राजालाई राजगद्दीमा ल्याउनको लागि उहाँ आउनुपर्छ।
अमेरिकाले डिबी रोकिदियोस् पनि भन्नुभएको छ, डिबी रोकेको राम्रो है।
हो, अनि मैले भनेको कुरा तपाईँको छ नि हामीले राजा ल्याएर पनि तपाईँको छ नि नेपाली जनतालाई स्वदेशमै रोजगार दिने भन्दैछौँ। उहाँले पनि डिबी रोक्नुहोस्, तपाईँको छ नि हाम्रा त्यही हिराहरू फिर्ता गरिदिनुहोस् भन्नुको कारण के हो भने अब हामी हाम्रा युवाहरूलाई, हाम्रो देशको दक्ष जनशक्तिहरूलाई देशमै राखेर हाम्रो देश चाहिँ तपाईँको छ नि विकास गर्नेतिर लाग्छौँ भन्नुको कारण भनेको
चारैतिरबाट, विश्वको चारैतिर देशबाट मान्छे लगाएर अमेरिकाले त्यहाँ काम लगाएर लदाएर देशको विकास गरेर बसिरहेको छ। उल्टै हाम्रो देशलाई जे पाए त्यही भने जस्तो कुराहरू आएपछि बालेन्द्र शाह बालेन रिसाएका हुन्।
हो होइन, म एकदम एकदम खुसी छु बालनजीको यो स्ट्याटसप्रति म लास्टै एकदम एकदम खुसी छु।
अब तपाईँलाई खुसीको खबर मैले सुनाइदिएँ।
होइन, धन्यवाद, मैले हेरेको थिइनँ, तपाईँले सुनाउनु भयो, त्यसको लागि धन्यवाद छ।
अब डोनाल्ड ट्रम्पले चाहिँ नेपालीहरू ठग हो, अब त्यो पैसा हामी रोक्छौँ, पठाउँदैनौँ, यति पैसा खायो उति पैसा यो फल्ट हो भनिरहेको बेला तपाईँले के भन्नुहुन्छ?
नेपालीहरू ठग भन्न खोजे होइन क्या,
के चाहिँ हो त?
नेपालको तपाईँको छ नि भ्रष्ट नेताहरूलाई चाहिँ इङ्गित गरेका हुन् होइन। राष्ट्रघाती, हामीले राष्ट्रघाती सम्झौता एमसिसी भन्दै थियौँ नि, हामीले राष्ट्रघाती एमसी तपाईँको सम्झौता एमसिसी भन्दै थियौँ नि होइन, रोक्दे हो।
एमसिसीमा सिग्नेचर गर्ने सबै ठग हो भनेर भने रे।
हामीले त्यही बेला भनेको थियौँ त, हामी त तपाईँको हस्टेल पुगेका थियौँ, तपाईँको छ नि यही एमसिसी चाहिन्न भन्दै गर्दा तपाईँको हामी हस्टेलको बेडमा पुगेका थियौँ होइन, हामी तपाईँको प्रहरीको हिरासतमा पुगेका थियौँ, यो सम्झौता तपाईँको राष्ट्रको हित विपरीत छ भनेको थियौँ। आज डोनाल्ड ट्रम्पले नेपालको पक्षमा तपाईँको छ नि नेपाल र नेपालीको पक्षमा चाहिँ एउटा निर्णय गर्दै एकदम खुसी छौँ।
त्यसो भए एमसिसीमा सिग्नेचर गर्ने जतिलाई एक एक गरी कारवाही हुन्छ।
पहिला हाम्रो व्यवस्था आउन दिनुहोस्, राज संस्था ल्याउन दिनुहोस्।
राज संस्था
यिनीहरूको त कसरी तपाईँको छाला छिल्नुपर्छ हामीलाई थाहा छ क्या,
राज संस्था आइसकेपछि वीरेन्द्र राजाको पनि छानबिन हुन्छ त, ज्ञानेन्द्र शाहले गर्छन् त।
तपाईँको छ नि सबैको हुन्छ, महेन्द्र
कसले हत्या गर्यो, कसरी भयो, के गरी भयो, को हो योजनाकार, सबैलाई थुनिन्छ समातेर।
मदन भण्डारीको सहित हुन्छ, मदन भण्डारीको सहित हुन्छ, राजा वीरेन्द्रको मात्र होइन, मदन भण्डारीको सहित पनि तपाईँको छानबिन हुन्छ।
त्यसो भए सबको भागाभाग हुने दिन आउँदैछ।
हे यी भ्रष्टहरू त तपाईँको छ नि यिनीहरूको तपाईँको घरको छतमा हेलिकप्टर ल्यान्ड गर्ने बनाएर बसेका छन् क्या भाग्नको लागि।
ए
यिनीहरू त तपाईँको अब हेर्दै जानुहोस्, तपाईँहरूले सुइको पाउनुहुन्न, देश छोडेर भागे यी भ्रष्टहरू
ल हुन्छ हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेको केही कुराकानी छ भने अन्त्यमा राखिदिनु होला।
होइन। हजुरहरूको मिडियाबाट पनि होइन म एकदम विनम्रतापूर्वक सम्पूर्ण नेपाल नेपालीलाई होइन, सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त जनताहरूलाई चाहिँ तपाईँको छ नि अब सबैले यी भ्रष्टहरूले तपाईँको जसरी तपाईँको छ नि हिजो राजालाई तपाईँको छ नि जनताले तपाईँको फ्यालेका होइन नि त, यी भ्रष्टहरूले फ्यालेको राज संस्था होइन।
ए
त्यो कारणले यसमा तपाईँको म यो जाँदै जाँदै गर्दा मैले एउटा पनि थपेँ। अस्ति हाम्रो ज्ञानेन्द्रजीले एउटा कुरा बोल्नु भएको थियो,
के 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 बोल्नु भएको थियो?
जनमत सङ्ग्रहको कुरा गर्नुभएको थियो। ज्ञानेन्द्रजी, मैले यही अहिले पनि भने, ज्ञानेन्द्रजी घरमा बुबा आमा राख्ने कि नराख्ने भनेर तपाईँको छ नि छोराछोरीमा मतदान हुँदैन।
ए
छोरा बाबु आमा घरमा राख्ने कि नराख्ने भनेर तपाईँको छ नि मतदान गर्छौँ भन्ने तपाईँको छोराछोरी नालायक हुन्, कपुत हुन्। त्यो कारण ज्ञानेन्द्रजी शब्द अलिकति स्वीकार तपाईँको छ नि सुधारेर बोल्ने गर्नुहोस्। अब राजा हिजो के तपाईँले देख्नु भएको थियो, तपाईँले भोग्नु भएको थियो होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। हिजो यिनीहरूले देशमा राज संस्था हटाउने बेलामा जनमत सङ्ग्रह गरेर फालेका थिए राजा। ज्ञानेन्द्रजी अलिकति तपाईँको छ नि तपाईँ आफू सुध्रेर बोल्नुहोस्। आज माननीयजी हुनुहुन्छ, हिजो हाम्रो सहकर्मी मित्र हुनुहुन्थ्यो
ए अहिले त्यस्तो भन्नुभएको छ, पहिला त राजै ल्याउँछु भनेर राजाकै पाउमा लागे जस्तो लागेको देखिन्थ्यो।
होइन। राजा ल्याउनु होइन, उहाँ राजा ल्याउने कुरामा दोमतमा हुनुहुन्न, तर।